कोशी प्रदेश सरकारले आम सञ्चार विधेयक 2082 लाई प्रदेश सभामा पेश गरेपछि यो विषय सबैको चासोको विषय बन्यो। केही प्रावधानहरूमा असाध्यै विवाद भएपछि प्रदेश सभाले न्याय प्रशासन तथा विधायन समितिमा नै पठायो। समितिमा छलफल भइरहँदा पत्रकारिता क्षेत्रले यस विषयलाई गम्भीरताका साथ समीक्षा गर्न थाले। विधेयकको बारेमा दफावार छलफलको लागि युएनडिपी संसद सहयोग कार्यक्रम मार्फत साझा सवालका लागि साझा मञ्च कोकनले बहुसरोकारवालाहरूसँग छलफल सुरु गरायो। विषय विज्ञहरूले कोशी प्रदेशमा ल्याइएको आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को विस्तृत समीक्षापछि दोस्रो चरणमा छलफल भएको थियो। प्रतिवेदन तयार गर्न साझा मञ्चले विराटनगरमा चरणबद्ध रूपमा सरोकारवालाहरूसँग व्यापक छलफल गर्यो। छलफलहरूमा नागरिक समाजका प्रतिनिधि, पत्रकार, सम्पादक, मिडिया सञ्चालक, विज्ञापन व्यवसायी, कानुनविद, प्रदेशसभा सदस्य, विभिन्न समितिका सभापति तथा सदस्य साथै उपसभामुख र सभामुख समेतको उपस्थितिमा विधेयकको धेरै प्रावधानहरू अस्पष्ट र नियन्त्रणमुखी रहेको बारेमा छलफलहरू भएका थिए। प्रदेशसभा सदस्यहरूले समेत विधेयकको प्रावधान सच्याएर जाने बारेमा प्रतिबद्धता जनाउनु भएको थियो। दर्ता र नवीकरणका प्रावधान, प्रकाशन तथा प्रसारण सामग्रीको नियमन, पत्रकार परिचय पत्र, विज्ञापन वितरण, अनुशासन तथा कारबाही सम्बन्धी प्रावधान प्रेस स्वतन्त्रतासँग मेल नखाने भन्दै संशोधन सिफारिस गरिएको छ। विधेयकमा अस्पष्ट रहेका दफाहरूलाई अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर आफू अनुकूल व्याख्या गर्न सक्ने भएकाले पूर्ण प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप हुन सक्ने विषयहरू छलफलमा आएका थिए। आम सञ्चार प्रतिष्ठान गठन तथा त्यसको कार्यकारी प्रमुख रजिस्ट्रार हुने वा अध्यक्ष हुने भन्ने दफा, त्यसको काम कारबाही तथा त्यसले गर्ने न्यायिक निरूपणका विषयहरूमा समेत स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्न सक्नुपर्ने विषयहरू निष्कर्षको रूपमा आएका थिए। सरोकारवालाहरूको सुझावका आधारमा प्रदेशसभा सदस्यहरू, सभापति, उपसभामुख र सभामुखले संशोधन गर्ने विषयलाई सुधार गरेर जाने प्रतिबद्धता जनाउनु भएको थियो।
क्षेत्रका कुराहरू गरि नै रहेको छ, मान्यजीहरूले संशोधन राख्नु नै भएको छ। त्यसमा अध्ययन गर्नुहोस् भनेर हामीले नै तपाईँहरूलाई भन्यौँ, तपाईँहरूले गहन अध्ययन गर्नुभएको छ। अब अध्ययन गरेका विषय एउटा जिम्मेवार मान्छेले अहिले फ्याट्ट बोल्दा पनि पछि कति ठिक हुन्छ कति बेठिक हुन्छ सोचेर बोल्नुपर्छ जस्तो मलाई लाग्छ। र अध्ययन समग्रमा राम्रो गर्नुभएको छ। तर एक दुईवटा कुरा मलाई के अहिले पनि खट्किरहेको छ यसलाई हेर्दा भने, यो तपाईँहरूले अझ परिपक्व बनाऊ भनेर धेरै वर्षको अनुभव भनेर 12 काहीँ 15 भन्नु खोज्नु भएको छ। यो काहीँ धेरै अनुभवी खोज्दा खोज्दै उमेरले ज्यादा उमेर काटेको मान्छे मात्रै यो समितिमा हुने होइन भन्ने मलाई लाग्छ। र धेरै उमेरको मान्छे भन्दा पनि इनर्जेटिक मान्छे छ भने त्यत्रो बढी अनुभव पनि चाहिँदैन, 5-10 वर्ष पनि काफी हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मान्छेमा त्यही भन्छ।
यो यहाँहरूले राखेको कुरा एकदमै हामीले अनुसरण गर्नुपर्ने विषयहरू छ। र पनि फेरि पनि मैले त्यहाँ अघि कोषराज सरले भनिरहँदाखेरि महिला सहित जुन शब्द थप्नु भएको छ त्यतिले पनि पुग्छ जस्तो मलाई लाग्दैन। अनिवार्य महिला एकजना भनेर लेखिनै पर्छ, होइन?
विशेष गरेर आएकै कुराहरू छन् र केही अलिकति भाषिक त्रुटिहरू मिलाउने कुराहरू, सच्याउने कुराहरू चाहिँ यहाँहरूले चाहिँ यही मसिनो ढङ्गबाट हेरेर यो प्रतिवेदन तयार गर्नुभएको छ र अघि यहाँ कुरा पनि उठिसकेको थियो।
विधेयकमाथिको छलफलमा आएका सबै विषयहरू समेटेर समग्रमा प्रतिवेदनले विधेयकका धेरै दफामा व्यापक संशोधन आवश्यक रहेको भन्दै विज्ञ समूहले प्रतिवेदन तयार पारेको छ। आधुनिक सञ्चार वातावरण, लोकतान्त्रिक मूल्य मान्यता, अन्तर्राष्ट्रिय मान्यतासँग मेल खाने गरी विधेयकका धेरै प्रावधानलाई पुनर्लेखन गर्न सरकारलाई सुझाव दिएको छ। प्राप्त सुझावहरू प्रदेशसभाका विषयगत समितिलाई समेत हस्तान्तरण गरिसकिएको छ।